नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वाचडग मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईंलाई हार्दिक स्वागत छ। विश्वव्यापी रूपमा सन् 2016 देखि 2030 सम्मका लागि तय गरिएको दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 मा शिक्षाको गुणस्तर सुधार्ने र जीवन पर्यन्त सिकाइमा जोड दिइएको छ। यही अन्तर्राष्ट्रिय प्रतिबद्धता र विश्व शिक्षा मञ्चको इन्चोक घोषणा अनुरूप नेपाल सरकारले 7 वर्षीय विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडीपी लागू गर्दै विद्यालय क्षेत्रमा उल्लेखनीय सफलता हासिल गर्ने अपेक्षा गरेको छ। शिक्षाको गुणस्तरमा जोड दिने, गुणस्तरीय शिक्षामा बालबालिकाको पहुँच वृद्धि गर्ने, शिक्षकलाई आवश्यक तालिम, पदस्थापना लगायत शैक्षिक व्यवस्थापनमा पूर्णता, प्राविधिक र व्यावसायिक तथा साधारण शिक्षाको व्यवस्था गर्ने कार्यक्रममा उल्लेख छ। सन् 2022 सम्ममा नेपाल सरकारले लिएको अति कम विकसित राष्ट्रको अवस्था पार गर्ने लक्ष्य पूरा गर्न सरोकारवाला सबैको सहभागिता, अपनत्व र सक्रियता जरुरी हुन्छ। सुरु गरौं आजको कार्यक्रम। संसारका कुनै पनि राष्ट्र त्यसै सम्पन्न र समृद्ध भएका होइनन्। त्यहाँका ज्वाजल्यमान युवाको सकारात्मक चिन्तन र सक्रियताका कारण सम्भव भएका हुन्। राज्यले युवावर्गको सही क्षमता र चिन्तनलाई सम्बोधन गर्न उनीहरूमा रहेको सिर्जना शक्ति, कल्पनाशीलता र सक्षमतालाई पहिचान गर्दै तदनुरूपको शिक्षा नीति प्रदान गर्न जरुरी छ। अनि नीति निर्माण तहमा युवाहरूको चासो र चिन्तालाई समाहित गरिनुपर्छ। युवावर्गले पनि शिक्षाका नीति, व्यवस्था र अवस्थाका विषयमा निरन्तर सरोकार र खबरदारी गर्न आवश्यक छ। मुलुकको आधाभन्दा बढी हिस्सा ओगट्ने ऊर्जाशील युवाहरूको सहभागिता र संलग्नता बिना कुनै पनि विकास र परिवर्तनका लक्ष्यहरू हासिल हुन सक्दैनन्। त्यसैले यही विषयलाई मध्यनजर गरी शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालले राजनैतिक दलमा आबद्ध तथा भातृ संगठनका युवा नेताहरूका साथै युवा अभियन्ता र शिक्षा सम्बद्ध सरोकारवाला बीच गत कार्तिक 12 गते दिगो विकासका लागि युवा र जीवन पर्यन्त सिकाइ विषयक अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरेको थियो। दिगो विकास लक्ष्य, विद्यालय क्षेत्र विकास कार्यक्रम र शिक्षा 2030 बारे युवा वर्गलाई चेतना वृद्धि गरी उनीहरूले प्राप्त गरेको ज्ञान समुदायमा हस्तान्तरण गर्न सहयोगी हुने उद्देश्य अनुरूप कार्यक्रम आयोजना गरिएको थियो। साथै राज्यका नीति निर्माण तहमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै कार्यान्वयन पक्षमा पहल कदमी लिन र पहरेदारी बढाउन युवाहरूको आवश्यकता औल्याइएको थियो। सबैभन्दा पहिले हेरौं यो सामग्री। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका मुलुकका प्रमुख राजनीतिक दलका भातृ संगठनका प्रमुख तथा प्रतिनिधिहरू उपस्थित कार्यक्रममा शिक्षाविद टंकनाथ शर्माले दिगो विकासको अवधारणा, जीवन पर्यन्त सिकाइको महत्व र यसमा युवाहरूको भूमिकाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभयो।
एजुकेसन फर अल हुँदा हुँदै एउटा चिज ल्याएर झुन्ड्याइदिएछ। के झुन्ड्याइदियो भने लाइफ लङ लर्निङ भनेर झुन्ड्याइदियो। किन त्यसो गरेको होला भने इएफएमा युवा र वयस्कका सिकाइका आवश्यकताहरू इएफएले पुरा गर्न सकेन। सम्पूर्ण रिसोर्स केमा खर्च भयो? प्राइमरी एजुकेसनको नाममा खर्च भयो। त्यो प्राइमरी एजुकेसन पढ्ने पनि प्राइमरी एजुकेसनको साइकल कम्प्लिट नगरिकन बाहिरिने मान्छेको सङ्ख्या अत्यधिक नै रह्यो। त्यसमा धेरै सुधार हुन सकेको छैन। पहिलाको भन्दा त बेटर छ, तर अझै पनि अपेक्षित सुधार छैन। यसको मतलब प्राइमरी स्कुल पढेर कन्टिन्यू गर्ने मान्छेको सङ्ख्या कम्ती हुँदै गयो। अब त्यो मास कहाँ गयो त? त्यो युवा वर्ग भयो, कम पढेको युवा वर्गको मास बढ्दै गयो। त्यो परिस्थितिले गर्दा इएफएले त्यसलाई ध्यान नदिएको हुनाले जीवन पर्यन्त सिकाइको माध्यमबाट भए पनि यो शिक्षाको पहुँच सबैलाई पुर्याउनु पर्छ भन्ने आशयले त्यो त्यसमा जोडिएर आयो कि education, quality education accessible to अलको अलावा के आयो भने life long provision for all पनि आयो। त्यो 3 नम्बरमा provide quality education and life long learning, quality education for all, त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलमा परेको छ। त्यो संसारले मानेको छ अनि हाम्रो देशले पनि मानेको छ। गोल नम्बर 4 मा राखेको छ।
र के भन्छ भने aspire to ensure inclusive and equitable quality education and promote lifelong learning opportunities for all भनेर है। यति कुरा फर your all भनेको not only the primary स्कुलको किड्स, यो युवाहरूलाई पनि देऊ, एडल्टहरूलाई पनि देऊ, काम गर्ने मान्छेलाई पनि देऊ, सहरमा भएकोलाई पनि देऊ, गाउँमा भएकोलाई पनि देऊ, हो महिलालाई पनि देऊ, पुरुषलाई पनि देऊ, सबैलाई देऊ भनेको हो। अब सबैलाई कसरी दिने त? That is a challenge for you now. भोलिको च्यालेन्ज। बोल्न त सजिलो छ, भाषण गर्न सजिलो छ, बोलिदिए भयो, तर कसरी यो देशका मुलुकका सबै मान्छेले पढ्न चाहेको अवसर कसरी उपलब्ध गराइदिने, कसरी कुना काप्चासम्म पढ्ने अवसरलाई माने एक्सेसिबल गराउने, यो चाहिँ भोलिको च्यालेन्ज हो, जुनमा चाहिँ तपाईँहरूले कडा चिन्तन केन्द्रित हुनुपर्छ। कसरी एक्सेसिबल बनाउने? एउटा हायर एजुकेसन पढ्न चाहने कुना काप्चाको बच्चा जो सहरमा आउन सक्दैन, त्यसले हायर एजुकेसन कसरी पाउने?
कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालका कार्यक्रम व्यवस्थापक राम गैरीले दिगो विकास लक्ष्यका साथै नेपालको विद्यालय क्षेत्र विकास कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा युवाहरूको भूमिका विकास सहयात्रीको रूपमा हुनुपर्नेमा जोड दिनुभयो।
र अब हामी 30 सम्मको लागि 15 वर्षको यात्रा तय गरेर अहिले पहिलो वर्षमा चाहिँ अहिले यात्रा गरिरहेका छौँ। गुणस्तरीय शिक्षा जसमा चाहिँ जीवन प्रयत्न सिकाइको अपर्च्युनिटीहरू पनि सिर्जना गर्दै समावेशी, समतामूलक र गुणस्तरीय शिक्षाको सुनिश्चितता भइसक्ने भन्ने खालको यो गोल नम्बर लक्ष्य छ। त्यसका गोल नम्बर 4 सँगै चाहिँ तपाईँको हामीसँग 10वटा चाहिँ टार्गेटहरू राखेको छ, जसमा चाहिँ 7वटा चाहिँ थेमेटिक टार्गेटहरू छ भने 3वटा चाहिँ मिन्स अफ इम्प्लिमेन्टेसन, त्यो 7वटा टार्गेटलाई पुरा गर्नको लागि 3वटा चाहिँ त्यो मिन्स अफ इम्प्लिमेन्टेसन हो, जहाँ चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर कुराहरू छ, अनि चाहिँ तपाईँको स्कलरसिपको कुराहरू छ र चाहिँ क्वालिफाइड टिचर्सहरूको कुरा छ। जो गोल 4लाई पुरा गर्नको लागि वेल तपाईँको इन्फ्रास्ट्रक्चर हुनु पर्यो। त्यस पछाडिबाट चाहिँ जस्तो डेभलप कन्ट्रिजहरूले कम्तीमा डेभलपिङ र अन्डर डेभलप कन्ट्रिजहरूलाई चाहिँ स्कलरसिप प्रोभिजन्सहरू पनि हुनुपर्छ भनेर त्यसले चाहिँ प्रोभिजन गरेको छ। त्यस्तै चाहिँ क्वालिफाइड टिचर्सहरू चाहिँ हुनुपर्छ भन्छ। र टार्गेट 1मा चाहिँ इसी जुन बेसिक एजुकेसनको कुरा गर्छ, टूले चाहिँ अर्ली चाइल्डहुड डेभलपमेन्ट, तर चाहिँ हामीलाई चाहिँ युथसँग बढी फोकस हुने गोल 4.4मा skill for decent jobs and entrepreneurship भन्छ। त्यसमा चाहिँ के भनेको छ भने number of youth and adult with relevant skills for employment, decent job and entrepreneurship. कम्तीमा पनि चाहिँ प्रत्येक युवाहरूमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न यो रोजगार स्वरोजगार हुनको लागि अथवा चाहिँ आफू चाहिँ जुन उद्यमशीलता विकास गर्नको लागि चाहिँ सक्षम भइसकेको हुनेछ।
कार्यक्रम व्यवस्थापक गैरीले युवाहरूलाई जीवनपर्यन्त सिकाइको अवसर प्रदान गरी रोजगार सिर्जना र विकासमा सहभागी गराउन सकिए लक्ष्य हासिल गर्न सकिने बताउनुभयो। कार्यक्रममा राजनैतिक दलका विद्यार्थी भातृ संगठनका साथै युवा सम्बन्धी संघ संस्थाका प्रमुख तथा प्रतिनिधि सहित 100 भन्दा बढीको सहभागिता थियो। विश्वव्यापी रूपमा विभिन्न समयमा विकासमा युवाहरूको भूमिकाका विषयमा छलफल हुँदै आइरहेका छन्। सन् 2015 पछिको दिगो विकास अवधारणाले विश्वलाई समृद्ध र जवाफदेही बनाउनुका साथै हरेक समूह वर्गका समुदायले सम्मानपूर्वक जीवन बाँच्ने अवसर र पहुँच वृद्धि गर्नेतर्फ अग्रसरता लिने दिशामा अघि बढ्न प्रेरित गर्छ। तर नेपालमा अझै पनि शिक्षाको विकास र बहसमा युवाहरूको सक्रियता अपेक्षा अनुरूप देखिँदैन। कार्यक्रममा शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपालका महासचिव डिल्लीराम सुवेदीले नीति निर्माण तहमा युवा तथा विद्यार्थी नेताहरूको हस्तक्षेपकारी भूमिका हुनुपर्नेमा जोड दिनुभयो। परिवर्तनकामी शक्तिका रूपमा रहेका यो समूहको सक्रियता र पहरेदारी भएमा शिक्षामा परिवर्तन सम्भव भएको उहाँको भनाइ थियो।
एसएसआरपी भन्ने सुन्नुभएको थियो होला सबैले, विद्यालय क्षेत्र विकास योजना एसएसआरपी भनेर सरकारले पहिला लगाएको थियो। त्यसपछि त्यो ठ्याक्क सकिने र यो मिलेनियम डेभलपमेन्ट गोल विश्वव्यापी ढङ्गको सकिने ठ्याक्कै 2015मा पर्यो। अब 2015देखि 2022 सम्मका निमित्त एसएसडिपी विद्यालय क्षेत्र विकास कार्यक्रम स्कुल सेक्टर डेभलपमेन्ट प्लान भन्ने सरकारले अस्ति मात्रै शिक्षा मन्त्रालयले पास गर्यो। यो 1-1.5 वर्षको एक्सर्साइजमा शिक्षा मन्त्रालयले पास गरेको छ। म यतापट्टि यो क्षेत्रमा नि काम गर्ने, यतापट्टि नि हेरेको, हामीसँग विद्यार्थीहरूसँग, विद्यार्थी सङ्घ सङ्गठनसँग, युवाको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूसँग कसैसँग पनि यो सरकारी लेभलबाट कुनै परामर्श भएको देखिएन, छलफलै भएको देखिएन। स्टेक होल्डर भन्यो शिक्षाका विदहरू, शिक्षा विज्ञहरू, शिक्षक सङ्घ सङ्गठन, यसो ठुल्ठुलो मान्छेहरू मात्र, विज्ञहरूको मात्र बन्द कोठामा छलफल भइरहेको देखिँदा वास्तविक स्टेक होल्डरको वास्तविक सरकारवाला जो उसँग त गफै नगर्ने कि नेपालका राजनीतिक दलसँग आबद्ध विद्यार्थी भातृ युवा सङ्गठनहरू के यो विषयमा जान्दैन अथवा यो विषयमा धारणै छैन भन्ने हो कि के हो भन्ने विषयमा प्रसङ्ग उठिसकेपछि त्यसो भने युवा विद्यार्थीहरूसँग हाम्रो तर्फबाट, एनसी नेपालको तर्फबाट एउटा छलफल आयोजना गरौँ न त यो विषयमा भन्ने सन्दर्भमा यो कार्यक्रमको जमर्को र सन्दर्भ जुटेको हो। यो हामी चाहिँ सडकमा भयङ्कर नारा लगाउने, आन्दोलन गर्ने, सारा गीत गर्ने, परिवर्तनको एजेन्ट हुने, सारा हुने, तर यो सरकारको स्तरको नीति निर्माण, यो बजेट अथवा यो नीति कसरी बन्दो रहेछ भन्दा भन्ने प्रक्रिया यसको छुट्टै रहेछ। यसको छुट्टी कस्तो भने यो सरकारी स्तरबाट अन्तर्राष्ट्रिय स्तरमा युएन एजेन्सीदेखि सबै विज्ञहरूको सबै टोलीले आफ्ना यसका फिडब्याकहरू पठाउने समय हुने, एजेन्डाहरू पठाउने समय हुने, सबै यो एजेन्डाहरू पठाउने अनि विश्वव्यापी रूपमा यो एजेन्डाहरूमा सिग्नेचर हुने, एसडिजी दिगो विकास लक्ष्य भन्ने चिज जो छ यो सिग्नेचर भइसक्यो होइन। पहिला त्यो सबैका लागि एजुकेसन फर अल भन्ने थियो, त्यो 2015 सम्मका लागि। त्यसपछि 2015 देखि 30 सम्मका निमित्त यो 15 वर्षको शिक्षाको बाटो के हो भन्ने कुरा विश्वव्यापी रूपमा तय भइसक्यो। तर नेपालमा आउने 7 वर्षका निमित्त विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी जुन अहिले रामजीले भन्नुहुन्छ 12-14 करोड अर्थको यो शिक्षाको योजना, जसले नेपालको सिङ्गो विद्यालय शिक्षालाई फ्रेम गर्ने योजना राखेको छ 7 वर्षमा, त्यसको पनि त्यो डकुमेन्ट पनि फाइनल भइसक्यो। सबै कहाँ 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 1-1.5 वर्ष लाएर त्यो हिजो समाचार पढिरहेको थिएँ, शिक्षा मन्त्रालयले इन्डोर्स गर्यो, अर्थ मन्त्रालयले इन्डोर्स गर्यो। तर त्यो एसएसडिपी बनाउने कुरामा हामी स्टेकहोल्डरको छलफल सहभागिता हाम्रो कोही पनि छैन। हामी शिक्षा क्षेत्रमा यो भएन, यस्तो शिक्षा चाहियो, जीवन उपयोगी शिक्षा चाहियो, यो चाहियो, त्यो चाहियो हामी भनिरहने, तर हाम्रो त्यहाँनिर जहाँनिर नीति बन्यो त्यहाँनिर हाम्रो सहभागिता किन भएन, यो कसरी गर्ने हो? हाम्रो तरिका पो केही चिजमा हामीले पो चेन्ज गरौँ, तरिका पो चेन्ज गर्ने हो कि हामीले जे गरिरहेका छौँ यो बाटोबाट विद्यालय जाने नीति अथवा यो युवाहरूको हाम्रो कर्मको बाटोबाट त्यहाँ पुगिन्छ कि पुगिन्न एकचोटि रिफ्लेक्ट गरौँ।
नेपालमा शिक्षाको सन्दर्भमा भएका नीति निर्माणमा युवाहरूले कतिको चासो दिने गरेका छन्? नीति निर्माण र कार्यान्वयन तहसम्म युवाको सहभागिता कसरी बढाउन सकिन्छ भन्ने विषयमा विद्यार्थी नेताहरूको धारणा के छ त? यी कार्यक्रम कार्यान्वयनका लागि युवाहरूको सहभागिता कसरी बढाउनु पर्ला? कार्यक्रममा अब नेवी संघका अध्यक्ष नयन सिंह महर र अनेरा सोभियुका उपाध्यक्ष रश्मि आचार्यको विचार प्रस्तुत गर्छौं।
डेमोक्रेसीमा पनि वेलफेयर स्टेटका माध्यमले हामीले जान सकेनौँ भने सबैले शिक्षा प्राप्त गर्न सक्दैनन् र कल्याणकारी राज्य व्यवस्थाको अभावमा शिक्षा सबैका लागि हुन सक्दैन। यो खालि कोरा कल्पना मात्रै हो। त्यसकारण राज्यलाई नै बढी कल्याणकारी कामतर्फ लगाउनु पर्ने आजको आवश्यकता हो र प्रेसर ग्रुपका रूपमा यस्ता सङ्घ संस्थाहरू, हाम्रा विद्यार्थी सङ्गठनहरू र समाजका शिक्षाविद सबै लाग्नुपर्ने जस्तो मलाई लाग्छ। हामीले सरकारसँग के माग गरेका छौँ कि हरेक वार्डमा 2 वा 3 भन्दा बढी बाल विकास केन्द्रहरू जसरी सहरमा केन्द्रित महँगो शिक्षा केही लिन बाध्य छन् मन्टेसरी एजुकेसनका माध्यमले, त्यसलाई गाउँसम्म विस्तार गर्नुपर्छ र फाउन्डेसन त्यहाँबाट तयार हुन्छ। नागरिक उत्पादन गर्ने मेन थलो त्यो हो। जसरी गर्भवती महिलालाई आज कुपोषण, उसको एटमोस्फियर, उसको चाहिँ राम्रो प्रबन्धका लागि हामी स्वास्थ्य मन्त्रालयले स्वास्थ्यले बोल्नुपर्छ भन्दैछौँ। त्यस पछाडि त्यसबाट प्राप्त भएको बच्चाको स्याहार सुसारमा पनि राज्यले प्रबन्ध गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। र यो विषयमा हामी बोल्नुपर्छ। हामीले सरकारलाई घचघच्याएर कुल बजेटको 17% हाराहारीमा हामीले शिक्षामा बजेटको एलोकेट गर्न खोजेका थियौँ, गर्न गराएका पनि हौँ। अब योभन्दा अगाडिको सरकारले थुप्रै कल्याणकारी कामहरूका माध्यमले सरकार पपुलर भयो, तर बजेटलाई 11% लाग्यो योभन्दा अगाडिको सरकार। जबकि हामी कल्पना गर्दै थियौँ शिक्षामा 20 भन्दा बढी प्रतिशत बजेट विनियोजन हुनुपर्छ, त्यसले मात्रै अरू मुलुकसँग केही कम्पिटिसन गर्न सक्छ भन्ने कुरा हामी गर्दै थियौँ, उसले त्यसको आधारमा पुर्याइदियो। राजनीतिक दलका हामी जे जसरी हामी अनुबन्धित छौँ राजनीतिक दलसँग, हामीले गर्नुपर्ने काम पनि हामीले पार्टीभित्र गर्न सकेका छैनौँ। समाजमा पनि शिक्षाविदहरूका पनि दुई तिनवटा लाइन छन्, यहाँ सबै लाइनै लाइनमा तपाईँको देश छ। कार्यान्वयनको चरण चाहिँ महत्त्वपूर्ण कुरा हो, कार्यान्वयन कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यसका लागि पोलिटिकल पार्टी बढी जिम्मेवार हुनुपर्छ।
समाजले जिम्मेदार भएन। सामाजिक अभियन्ताले जति काम गरे पनि अन्ना हजारेले त्यत्रो इन्डियालाई उथल पुथल पारे, तर पावर एक्जिक्युट, मागको एक्जिक्युट गर्नका लागि फेरि संसदमै जानुपर्ने हो, प्रधानमन्त्रीले गर्नुपर्छ कि। त्यही कारण पोलिटिक्ससँग त्यो एक्जिक्युट गर्ने राइट भएको कारणले एडभोकेसी गर्ने कुरा एउटा होला, प्रबन्ध गर्ने कुरा एउटा कुरा होला, तर यसलाई एक्जिक्युट गर्ने, कार्यान्वयन गर्ने पोलिटिक्सले भएको कारणले राजनीतिलाई राजनीति यतातिर छोडिदिनुपर्छ भन्ने उनीहरूलाई। शिक्षालाई राम्रो बनाउनका लागि कल्याणकारी राज्य व्यवस्थाका माध्यमले तिनवटा कुरा गर्नुपर्छ। मोरालिटीको अभाव छ, मोरल एजुकेसन हुनु पर्यो, यो मेरो पहिलेदेखिको माग हो। यसलाई बिस्तारै यो मोरल एजुकेसनको माग आज कहाँ पुग्यो कि आज हामी प्रधानमन्त्री प्रचण्डलाई पनि भर्खरै भेटेर आयौँ, त्यहाँसम्म पनि पुग्यो।
आज एक कक्षामा पढ्ने विद्यार्थी 10 क्लाससम्म किन पढ्न सकिरहेको छैन? कारण के हो? कारण के हुन सक्छ? एउटा कारण विपन्नता हुन सक्छ, एक। दोस्रो कारण उसले पढिरहेको शिक्षाप्रति गर्व गर्न नसकेको कारणले, मैले पढेर मैले रोजगारी पाउँछु, मैले पढेर मेरो जीवनयापन हुन्छ, मैले पढेर देशको समृद्धिमा म जोडिन सक्छु भन्ने कुरा उसले अनुभूत गर्न नसकेको कारणले गर्दाखेरि उसले ड्रप आउट गरिरहेको हुनसक्छ, दोस्रो कारण। तेस्रो कारण, हामीले जब त्यो शिक्षा प्राप्त गरिरहेको जनशक्ति छ त्यसलाई राज्यको स्तरबाट कसरी हेरिरहेका छौँ र सम्बोधन गरिरहेका छौँ, त्यो कुराले पनि ऊ निराश हुन सक्छ। मैले एक दुई ठाउँमा भन्ने गरेको छु, अहिले विद्यार्थीले क्लास छोड्यो, पढ्न छोड्यो भनेदेखि हात्ती पढेर ठुलो भएको होइन, कमिला नपढेर सानो भएको होइन भन्नेसम्म बहस गर्ने, अनि त्यस पछाडि पढ्न छोडिदिने, पलायन हुने, यस्तो खालको ट्रेन्ड बढिरहेछ। हामीले अब यो विद्यार्थीलाई हाम्रो देशमा पढेर हामीले हाम्रो पढाइलाई स्थापित गर्न सक्छौँ, हाम्रा सर्टिफिकेटहरू स्थापित हुन सक्छन्, हामीले पढेको शिक्षाको भ्यालु छ, मार्केट भ्यालु छ, विश्वसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने खालको शिक्षा दिन जरुरी छ। जबसम्म यो कुरा हामीले स्थापित गर्न सक्दैनौँ, यो ड्रप आउट रेट बढ्दै जान्छ। प्राविधिक शिक्षा कस्तो हुने बहस चलायौँ, विश्वविद्यालयको शिक्षा कस्तो हुने बहस चलायौँ र देशमा सङ्घीय राज्य व्यवस्था स्थापना हुने कुरा थियो, सङ्घीयतामा कस्तो शिक्षा हुने भन्ने बहस चलायौँ। हो, त्यो बहसको निष्कर्ष स्वरूप के हामीले निकालेका छौँ भने अबको हाम्रो शिक्षा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा हुनुपर्छ, तब मात्रै बल्ल यो एक क्लासमा पढेको विद्यार्थी 10 क्लाससम्म पढ्ने इन्भाइरोमेन्ट बन्न सक्छ। यो कुरासँग जोडिएको छ। अबको हाम्रो शिक्षा हाम्रो देशको प्राकृतिक स्रोत र साधन केन्द्रित राष्ट्रिय शिक्षा हुनुपर्छ। अघि यहाँ साथीहरूले धेरै कुरा जोड्नुभयो, हाम्रो माटोसँग शिक्षा जोडिएन, हाम्रो पर्यटनसँग शिक्षा जोडिएन, हाम्रो जलस्रोतसँग शिक्षा जोडिएन, हाम्रो जडीबुटीसँग शिक्षा जोडिएन। हामी कृषि प्रधान देश भन्छौँ, हाम्रो देशमा कृषि विश्वविद्यालय पढ्ने धेरै विद्यार्थीहरू हाम्रो कृषिलाई कसरी राम्रो बनाउने भन्दा पनि विदेशी भूमिमा गएर कसरी धेरै डलर कमाउने भन्ने सपना देखिरहेको छ। हो, हाम्रो शिक्षालाई हाम्रो प्रकृतिसँग, हाम्रो सम्पदासँग लगेर जोड्नुपर्छ। दोस्रो निष्कर्ष यो। तेस्रो निष्कर्ष, हाम्रो शिक्षा अब आम जनताको पहुँचमा पुग्ने समान शिक्षा हुनुपर्छ। धेरै ठाउँ भन्ने गरेको छु मैले, एउटा बालक काठमाडौँको महलमा जन्म्यो भने हाम्रो अहिलेको शिक्षा नीतिले उसको निधारमा के लेखिदिन्छ भने नि, छैटौँ दिनमा आएर बाबु तिम्रो भागमा, नानु तिम्रो भागमा रातो बङ्गला, सेतो बङ्गला, दिल्लीका र युकेका राम्रा राम्रा स्कुल भनेर लेखिदिन्छ त्यो शैक्षिक भावीले आएर। अनि त्यस्तै बालक अथवा बालिका त्यो त्रिजुगा नदीको किनारमा जन्म्यो भने, त्यो झुपडीमा जन्म्यो भने उसको भागमा के लेखिदिन्छ भने बाबु नानी तिम्रो भागमा सरकारी स्कुल पढ्न पाएछ भने त्यही पढ, नत्र तिम्रो भागमा स्कुल छैन भनेर लेखिदिन्छ। हो, यो खालको असमानता अन्त्य गर्नुपर्छ। त्यो दुईटा काठमाडौँको महलमा जन्मने बालक र त्यो त्रिजुगा नदीको किनारमा त्यो झुपडीमा जन्मने बालकले एउटै खालको पाठ्यक्रम, एउटै परीक्षा प्रणाली, एउटै खालको भौतिक पूर्वाधार, एउटै खालको मूल्याङ्कन हो। जबसम्म हामीले यो कुरा स्थापित गर्न सक्दैनौँ, यहाँको विभेद अन्त्य गर्न सक्दैनौँ र त्यो ड्रप आउट रेट पनि घटाउन सक्दैनौँ हामीले। हाम्रो निष्कर्ष यो हो। अब अहिले अलिकति कन्टेक्स्ट बदलिएको छ, देश सङ्घीयतामा गएको छ। अब हरेक प्रदेशका सम्भावना के के हुन्, कुन प्रदेशले कस्तो खालको कुरामा फोकस गरेर शिक्षा नीति अपनाउने, ती प्रदेशहरूमा कस्ता विश्वविद्यालयहरू स्थापना गर्ने, अहिले अब आधारभूत तहसम्मको शिक्षा स्थानीय तहलाई दिने भनेको छ, फुल फेजमा अधिकार तहलाई दिने भनेको छ। हो, त्यहाँ कस्तो जनशक्ति उत्पादन गर्ने, यो विषयमा हामीले अलि सामूहिक रूपमा अलि फराकिलो सोचका साथ बहस चलाउन जरुरी छ।
विद्यालय छाड्ने प्रवृत्ति, शिक्षामा विभेद र असमानताले समग्र शिक्षाको विकास र लक्ष्यमा असर पारिरहेको छ। संघीयतामा देश गइसकेपछिको शिक्षा प्रणाली, अधिकार र जनशक्ति उत्पादनमा युवाहरूले बहस थाल्नुपर्ने आवश्यकता विद्यार्थी नेताहरूले औल्याएका छन्। सरकारले तय गर्ने नीति तथा रणनीतिहरूमा विद्यार्थी र युवाहरूलाई संलग्नता नगराइएको विषयमा पनि असन्तुष्टि प्रकट गर्छन् विद्यार्थी नेताहरू। राज्यका निकायहरूलाई जवाफदेही र जिम्मेवार बनाउन र शिक्षा क्षेत्रमा आमूल परिवर्तन र गुणस्तर अभिवृद्धिका लागि विद्यार्थी संगठनहरूबीच एकता आवश्यक रहेको उनीहरूको तर्क छ। हेरौं अन्य विद्यार्थी संगठनका प्रतिनिधिहरूको विचार।
नीति निर्माणको तहमा हामीहरूले जुन खालको पेनिट्रेसन गर्नुपर्थ्यो, जुन खालको सङ्क्रमण गर्नुपर्थ्यो र आवश्यकता अनुसार हामीले जुन खालको हस्तक्षेप गर्नुपर्थ्यो त्यो खालको हस्तक्षेप हुन सकेको छैन। त्यसले गर्दा शिक्षा नीति निर्माणको तहमा हामीले हस्तक्षेप गर्ने समयको माग हो, यसलाई हामीले चाहिँ अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ नासु छैटौँ तर्फबाट। हाम्रो मान्यता के मात्रै होइन भन्दाखेरि यो जसरी एकबाट कक्षा 10सम्म पढ्दाखेरि विद्यार्थीहरू 100 जना विद्यार्थी भर्ना भएका मान्छे 30 जना हराउँछन् एभरेजमा। यो युनेस्को डाटा हो, एक्ज्याक्टली सबै ठाउँको डाटा यो हुन सक्दैन। यो ग्रामीण लेभलको डाटालाई हामीले चाहिँ एभरेजमा हेरेको छ। यस खालका डाटाहरूका पछाडि पक्कै पनि राज्यको हात छ। यो खालको वातावरण सिर्जना गर्नमा राज्यले जुन खालको भूमिका सिर्जना गर्छ त्यसमा हामीले हिट गर्नुपर्ने हुन्छ विद्यार्थी सङ्गठनहरूले। अहिलेको शैक्षिक प्रणाली हामी जस्ट सर्टिफिकेट ल्याउनुको लागि मात्रै पढिरहेका छौँ। तपाईँले 30 जनाले एसएलसी गरे पनि प्लस टू गरे पनि त्यो शैक्षिक प्रणाली कतिको व्यवहारिक छ, त्यसले हामीलाई जीवनमा हाम्रो जीवन जीविकोपार्जनको लागि कतिको सहयोग गरेको छ त भन्ने एङ्गलबाट पनि हामीले छलफल गर्नुपर्ने विषय छ। त्यसले गर्दा यी कुराहरूलाई हामीले जरैबाट एउटा छलफलको विषय बनाइनुपर्छ र राज्यले जानेर हामीलाई विद्यार्थी सङ्गठनलाई स्टेक होल्डरको रूपमा लिनु पर्थ्यो, राज्यले त्यो रूपमा लिइरहेको छैन। हामीलाई नीति निर्माणको तहमा कहिले पनि हामीले छलफल बनाउन चाहँदैन शिक्षा मन्त्रालयले, शिक्षा विभागले, इभन जिल्ला शिक्षा अधिकारीले पनि नीति निर्माणका समयमा हामीलाई खबर नगर्ने, हामीहरूसँग चाहिँ एउटा सरसल्लाह नगर्ने त्यो खालको एउटा बायसनेसको एउटा स्थिति छ। त्यसलाई हामीहरूले पनि एउटा चाहिँ बाध्यताको रूपमा लिएका छौँ। र यो जुन खालको नीति निर्माणको तहमा हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने कुराहरू उठेको छ, एउटा सङ्गठनले मात्रै गरेर यो सम्भव छैन। जोइन्टली सबै विद्यार्थी सङ्गठनहरू तपाईँ नासुप छैटौँ अखिल, नेभी सङ्घ, अखिल क्रान्तिकारी सबै हामी एकै ठाउँमा भए पनि त्यति असम्भव कुराहरू छैन, यसलाई हामीले गर्न सक्छौँ। तर हामी पहिला एकै ठाउँमा हुनु पर्यो।
एजुकेसनको कुरा अहिले हाम्रो पोलिसी, एजुकेसन पोलिसीको अवस्था हेर्ने हो भने हाम्रो देशको बजेटको सबैभन्दा बढी रकम चाहिँ एजुकेसनमा छुट्याइएको छ, स्कुल एजुकेसनदेखि लिएर हायर एजुकेसनसम्म। तर पनि यसको चाहिँ इफेक्टिभनेस र रिजल्ट अहिले हामी देखिरहेको छौँ कति प्रभावकारिता छ भन्ने कुरा। यत्रो सरकारको राज्यको कोषबाट यत्रो लगानी हुँदा पनि अहिलेसम्म पनि त्यो चाहिँ त्यो एजुकेसनको सुधारको लागि जुन क्वालिटी एजुकेसनको लागि हुनुपर्ने हो एउटा चाहिँ सुधार त्यो अहिलेसम्म हामी देख्न सकिरहेका छैनौँ। त्यो विडम्बनाको कुरा हो। र मेरो विचार के छ भने यो स्कुल एजुकेसन सँगसँगै चाहिँ हायर एजुकेसनमा जबसम्म चाहिँ एउटा कुरा त हामी गर्छौँ इक्वालिटीको, एजुकेसन इक्वालिटीको कुरा गर्छौँ, तर अहिले जुन किसिमको एउटा चाहिँ एउटा निश्चित समुदायले मात्र त्यो राज्यको जति पनि सरकारी निकायहरू छन्, सरकारी इन्स्टिट्युटहरू छ, तिनीहरूमा एउटा समुदायको सीमित लिमिटेड मान्छेहरूले मात्र त्यो सुविधाहरू उपभोग गरिरहेको छ। एउटा सुदूर बस्तीको, एउटा गरिबको छोरो, एउटा दलितको छोरो, एउटा जनजातिको छोरो अहिले पनि डक्टर इन्जिनियर बन्न सकिरहेको छैन। र यो राज्य स्टेटको काम हो। एउटा चाहिँ तपाईँको गरिबको, किसानको, दलितको छोरालाई पनि डक्टर इन्जिनियर बनाउन सक्ने हैसियत राख्नुपर्छ सरकारले, राज्यले, जबकि राज्यको सबैभन्दा ठुलो लगानी एजुकेसनमा छ। जबसम्म हामीले एजुकेसनमा त्यो पछाडि परेका वर्ग जसको चाहिँ आर्थिक अवस्था एकदमै विपन्न छ, जसले चाहिँ एउटा हायर एजुकेसन प्राप्त गर्नको लागि मेडिकल एजुकेसन अवस्थामा एकदमै हाई बढी शुल्क लाग्ने एजुकेसनको रूपमा देखिएको छ होइन। त्यस्तो एजुकेसनलाई चाहिँ त्यो गरिब वर्ग, त्यो पिछडिएको वर्गको समुदायको विद्यार्थीसम्म चाहिँ पुर्याउनको लागि हाम्रो चाहिँ के योगदान हुनसक्छ भन्ने किसिमको हामी चाहिँ एउटा युवाहरूको तर्फबाट र विद्यार्थी सङ्गठनहरू सबै मिलेर हामीले चाहिँ एक ठाउँमा एक ढिका भएर हामी काम गर्नुपर्छ।
दिगो विकासको लक्ष्य हासिल गर्न सामाजिक आर्थिक विकास गर्दै विभेदका खाडल पुर्ने, मानव स्रोतको निरन्तर र समावेशी विकास गर्ने अनि सबै नागरिकलाई साक्षर र शिक्षित बन्ने अवसर प्रदान गर्ने राज्यको दायित्वभित्र पर्छ। विद्यार्थीहरूको सिकाइका लागि उपयुक्त वातावरण तयार गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने दिशामा राज्यले तय गरेका नीति र कार्यान्वयन प्रक्रियामा ऊर्जाशील युवाहरूको खबरदारी जरुरी छ।
युवा तथा विद्यार्थी नेताहरू शिक्षा क्षेत्रमा देखिएका विकृति र विसंगतिलाई अन्त्य गर्दै शिक्षा क्षेत्रमा स्थानीय निकायलाई जिम्मेवार र बलियो बनाउँदै सुशासन र व्यवस्थापनलाई सुदृढ गर्ने दिशामा अगाडि बढ्न आवश्यक छ। कार्यक्रममा सहभागी सबै विद्यार्थी नेताहरूले शिक्षाको विकास र समृद्धिका लागि सरोकारवाला सबैसँग हातेमालो गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हेरौं आगामी दिनमा उनीहरूको यो प्रतिबद्धता कसरी कार्यान्वयन तहमा आउनेछ। हस्त, आजलाई कार्यक्रमको समय सकिएको छ। शिक्षाको समग्र विकास र गुणस्तर अभिवृद्धिमा युवाहरूको भूमिकाका विषयमा हामी अर्को श्रृङ्खलामा अवश्य जोड्नेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।